नमस्ते सबैजनालाई। म आज फेरि उपस्थित भइसकेको छु यहाँहरूलाई नेक्सेन कोर्सेस को ट्रेनिङ प्रोभाइड गर्नलाई। आउनुहोस् आजको ट्रेनिङ स्टार्ट गरौँ। आज हामी सिस्टम कन्फिगुरेसनको ग्रुप सेटिङबाट सुरु गर्छौँ। अब ग्रुप भनेको के हो त भन्दाखेरि समूह, एउटा ग्रुप समूह बनाउँछौँ हामी हैन। त्यो ग्रुप तपाईँले कसरी युज गर्न सक्नुहुन्छ त्यसको बारेमा थोरै ब्रिफ गरौँ हजुरलाई। हामीसँग अस्ति मैले भनेको योभन्दा अगाडिको भिडियोमा भन्दाखेरि डिफ्रेन्ट प्याकेजेसहरू छ भनेको थिएँ, जसमध्ये अहिले तपाईँले एडभान्स प्याकेज देखिरहनु भएको छ। ग्रुप तपाईँको युजली क्रिएट हुने भनेको लघुवित्त माइक्रो फाइनेन्स एबिबिएसहरूमा चाहिँ ग्रुप क्रिएट गर्नुहुन्छ र नर्मली एडभान्स प्याकेजेसहरूमा पनि तपाईँले ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। फर्स्टमा हेर्नुहोस् कलेक्सन सेन्टर छ। यो कलेक्सन सेन्टर चाहिँ तपाईँको कसरी कलेक्ट, कुन कुन ठाउँको कुन कुन सेन्टर कलेक्ट गर्नुहुन्छ त्यो तपाईँले पहिला प्रि डिफाइन गर्नुपर्ने हुन्छ। अहिले यो एडभान्स प्याकेज भएको कारणले गर्दाखेरि चाहिँ यहाँ single collection centre group define छ। इफ यस्तै अरू पनि छ मल्टिपल ग्रुप सेन्टरहरू बनाउनु पर्ने हुन्छ भने त्यसको लागि चाहिँ तपाईँले हामीलाई खबर गर्नुपर्ने हुन्छ या तपाईँहरूले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको अरू प्याकेजमा चाहिँ अटो तपाईँको क्रिएट बटन यहाँ आउँछ। त्यसपछि मेम्बर ग्रुप, अब अघि मैले भनिहालेँ मेम्बर भनेको एउटा समूह हो। कस्तो कस्तो प्रकारको समूहको ग्रुपको तपाईँ क्रिएट गर्न सक्नुहुन्छ त्यो यहाँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् create new member group, group create गर्न सक्नुहुन्छ। Office centre, address, contact number केही छ भने र रेजिस्ट्रेसन, यो ग्रुप कहिले तपाईँले क्रिएट गर्नुभयो त्यो क्रिएट गरेर यहाँ राख्न सक्नुहुन्छ। यसरी ग्रुप क्रिएट गर्नुभयो। अब कलेक्सन सेन्टर डेजिग्नेसन, अब कलेक्सन सेन्टरहरू मल्टिपल कलेक्सन सेन्टर हुन्छ। त्यो मल्टिपल कलेक्सन सेन्टर हेर्नको लागि तपाईँको एकजना हेड हुन्छ, त्यो हेडको डेजिग्नेसन चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देखिरहनु भयो होला इन्चार्ज, म्यानेजर, त्यसरी नै हजुरले अरू पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै टिम लिड, हजुरले यसरी यो क्रिएट गर्न सक्नुहुन्छ। अब हजुरको सिस्टम कन्फिगुरेसनको ग्रुप सेटिङको यही तिनवटा हो समूहको बारेमा। त्यसरी नै अब सिस्टम कन्फिगुरेसनको स्टेट, यो स्टेट भनेको के हो त? अहिले हाम्रो कन्ट्री 7 प्रदेशमा बाँडिएको छ होइन। त्यो 7 प्रदेशको तपाईँको फर्म फिलअप गर्दाखेरि हजुरहरूलाई कुन प्रदेशको हो त उहाँहरू, त्यो तपाईँलाई त फर्म भर्दा चाहियो। सो त्यसको लागि चाहिँ हजुरले फर्स्टमा सेटअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देखिरहनु भएको छ 1 to 7 स्टेटहरू छ। तपाईँले यो मध्ये कुनै स्टेटको मात्र सेलेक्ट गर्न पनि सक्नुहुन्छ या सबै स्टेट सेलेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् माथि सेलेक्ट गरेपछि तल यहाँ अटो तपाईँको आउँछ, देखिरहनु भयो होला हजुरहरूले। हेर्नुहोस् मैले अहिले सबै सेलेक्ट गरेँ, यसरी सातै प्रदेश सेलेक्ट गरेँ। त्यसपछि स्टेट, अब स्टेट हजुरले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै स्टेट कुन स्टेटको हो, जस्तै स्टेट 3 मा जस्तै यो तपाईँले क्रिएट गर्न सक्नुहुन्छ र क्रिएट भइसकेको सर्च पनि गर्न सक्नुहुन्छ तल सर्च बटनबाट यसरी क्रिएट गर्न सक्नुहुन्छ। त्यसरी नै भिलेज कमिटी छ, भिडिसी या म्युनिसिपालिटी केमा पर्दछ त्यसको लागि जस्तै स्टेट काठमाडौँ गरेँ, काठमाडौँको हजुरको कुन कुन ठाउँको छ त तपाईँको, जस्तै कलङ्की, यसरी हजुरले क्रिएट गर्न सक्नुहुन्छ। हजुरहरूले बुझिरहनु भयो होला। यो भिडियोमा यदि कुनै कन्फ्युजन छ, क्वेरी छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, thank you.